मैले सयौंवटा मुटुको अपरेसन गरेको छु, सयौं बिरामीको धड्किरहेको मुटु आफ्नै नाङ्गै आँखाले देखेको छु। तर आजसम्म मैले हिन्दूको मुटु र मुस्लिमको मुटु छुट्टा छुट्टै भने देखेको छैन। मैले मधेसीको रगत रातो र पहाडीको रगत अर्कै रङको भएको कहिले पनि देखेको छैन। मैले धनीको पीडा फरक र गरिबको पीडा फरक भने देखेको छैन। मैले देखेको भनेको एउटा मात्रै कुरा हो, बाँच्न सङ्घर्ष गरिरहेको एउटा मानव हृदय। त्यसैले आज म एकजना डाक्टरको हैसियतले होइन, बल्कि एकजना सामान्य नेपाली नागरिकको हैसियतले तपाईँहरू सबैलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि आज म मरे भने मेरो शव उठाउने बेलामा कसैले मेरो धर्म सोध्नेछ? यदि तपाईँ आज मर्नुभयो भने तपाईँकी आमाले तपाईँको निधार छुँदा तपाईँको जात हेरेर रुनुहुनेछ? कहिल्यै पनि होइन। किनकि मृत्युको कुनै धर्म हुँदैन, आँसुको कुनै जात हुँदैन र रगतको कुनै समुदाय हुँदैन। आज नेपाल फेरि रोइरहेको छ, फेरि कुनै घरमा चुलो बलेन, फेरि कुनै आमाको काख रितियो, फेरि कुनै बुवाले आफ्नो जीवनको सबैभन्दा ठुलो सहारा गुमाउनु परेको छ। र हामी अझै पनि धर्मको नाममा एकअर्कालाई शत्रु देखिरहेका छौँ। म एउटा कुरा सोध्न चाहन्छु, हामी वास्तवमै कससँग लडिरहेका छौँ? हिन्दू मुस्लिमसँग कि मुस्लिम हिन्दूसँग, वा एउटा नेपाली अर्को नेपालीसँग? सानो हुँदा त हामीले यस्तो नेपाल देखेका थिएनौँ। एउटै विद्यालयमा पढ्यौँ, एउटै मैदानमा खेल्यौँ र एउटै धाराको पानी पनि खायौँ। दसैँमा साथीको घर गयौँ, ईदमा उसैले हामीलाई बोलायो। त्यति बेला धर्मले कहिल्यै मित्रता छुट्याएन, आज किन छुट्याउँदैछ? म आज आफ्नै जीवनको एउटा अनुभव सुनाउन चाहन्छु। म मधेसी समुदायमा जन्मेको मान्छे हुँ, तर चिकित्सक भनेपछि मैले आफ्नो बिरामीलाई कहिल्यै धर्म, जात वा समुदायको आँखाले हेरेको छैन। आज म बुटवलमा सेवा गरिरहेको छु। मेरा बिरामी मध्ये धेरै जसो पहाडी समुदायका हुनुहुन्छ, तर मैले उहाँहरूलाई कहिल्यै पहाडी बिरामी भनेर उपचार गरेको छैन। मैले सधैँ एउटा बिरामी मात्रै देखेको छु, एउटा पीडामा रहेको मानिस मात्रै देखेको छु। मधेसका धेरै अस्पताल र क्लिनिकबाट मलाई कामका प्रस्ताव आएका थिए, तर मैले सेवा गर्ने ठाउँ रोज्दा धर्म, जात वा समुदाय हेरेर निर्णय गरिनँ, किनकि एउटा साँचो डाक्टरको कुनै धर्म हुँदैन। उसको धर्म भनेको बिरामीको ज्यान बचाउनु हो, उसको जात भनेको मानवता हो, उसको पूजा भनेको उसकै सेवा हो। जब बिरामी अपरेसन थिएटरमा हुन्छ, त्यहाँ उसको थरभन्दा पहिला उसको धड्किरहेको मुटुको मूल्य हुन्छ। त्यहाँ हिन्दूको रगत र मुस्लिमको रगत भनेर छुट्याइँदैन। त्यहाँ बचाउनु पर्ने एउटा जीवन मात्रै हुन्छ। हामीले प्रकृतिलाई हेरौँ त एकचोटि। सूर्यको प्रकाश फोहोरमाथि जसरी पर्छ, एउटा कमलको फुलमाथि पनि उसै गरी पर्छ। वर्षाले खेत छुट्याउँदैन, हावाले धर्म छुट्याउँदैन। प्रकृतिले कहिल्यै कसैलाई काखा र कसैलाई पाखा गर्दैन। यदि प्रकृतिले भेदभाव गर्न जान्दैन भने हामी मानिस भएर किन भेदभाव सिकिरहेका छौँ? प्रकृतिबाट कुरा सिक्न सक्दैनौँ? सबैलाई सम्मान व्यवहार गर्न सक्दैनौँ? मानवतालाई सबैभन्दा ठुलो धर्म बनाऊ। मलाई एउटा कुरा सधैँ दुःख लाग्छ, जब दङ्गा हुन्छ, जब आगो बल्छ, जब गोली चल्छ, मर्नेहरू को हुन्छ? एउटा किसानको छोरा, एउटा मजदुरको छोरा, एउटा शिक्षकको छोरा, एउटा सामान्य परिवारको सपना टुटेको हुन्छ, जसको मृत्युपछि एउटा सिङ्गो घर उजाडिन्छ, एउटी आमाको संसार सकिन्छ, एउटा बुवाको ढाड भाँचिन्छ। तर घृणाको आगो सल्गाउनेहरू प्राय त्यो पीडा आफैले भोगिरहेका हुँदैनन्। भर्खरै भएका आन्दोलन र हिंसात्मक घटनाहरू सम्झन सक्नुहुन्छ। ज्यान गुमाउनेहरू को थिए? सामान्य परिवारका छोराछोरी। तर एकछिन आफैलाई सोध्नुहोस्, के तपाईँले कहिल्यै समाचारमा सुन्नुभएको छ देशलाई भिडाउने भाषण गर्नेहरू नै भिडन्तको पहिलो पंक्तिमा उभिएर आफ्नो ज्यान दिएको? धेरैजसो अवस्थामा मूल्य चुकाउने त सामान्य नागरिक नै हो। रिस कसैले भरिदिन्छ, नारा कसैले सिकाइदिन्छ, तर गोली लाग्छ तपाईँलाई, ढुङ्गा लाग्छ तपाईँलाई, अन्तिममा शव बोक्ने पनि तपाईँकै आफ्नै परिवार हुन्छ। त्यसैले कसैको राजनीतिक स्वार्थका लागि आफ्नो जीवन दाउमा नलगाउनुहोस्, किनकि तपाईँको जीवन कुनै नाराभन्दा ठुलो छ, तपाईँकी आमाको आँसु कुनै आन्दोलनभन्दा ठुलो छ र तपाईँको ज्यान कुनै पनि राजनीतिक स्वार्थभन्दा अनमोल छ। कृपया कसैको घृणाको हतियार नबन्नुहोस्।
किनकि यदि तपाईको ज्यान गयो भने तपाईको आमाको आँसु पुछ्न कोही आउनेवाला छैनन्। 2 दिन अघि देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन आयो। त्यो सम्बोधन सुन्दा एउटा कुरा चाहिँ मैले महसुस गरेँ, देशमा शान्ति बिग्रिँदा केवल जनता मात्र रोइरहेका हुँदैनन्, राज्य पनि एउटा कठिन निर्णयका सामु उभिन्छन्। जब अवस्था नियन्त्रणभन्दा बाहिर जान्छ, प्रहरी परिचालन हुन्छ, सुरक्षा निकाय पनि परिचालन हुन्छ र यदि गोली चल्ने अवस्था आयो भने गोली लाग्ने विदेशीलाई होइन, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई। त्यसैले हामी त्यस्तो दिन आउनै नदिउँ। एउटा पुरानो भनाइ छ, घर फुटे बाहिरकाले फाइदा उठाउँछ। हाम्रो धार्मिक परम्परामा एउटा गहिरो सन्देश छ, रावण जति शक्तिशाली भए पनि उसको पतनको बाटो बाहिरबाट होइन, आफ्नै घरभित्रबाट खुल्यो। त्यसैले भनिएको हो, सबैभन्दा ठुलो खतरा बाहिरको शत्रु होइन, घरभित्रको विभाजन। जब घरभित्र विश्वास टुट्छ, त्यसपछि बाहिरको शत्रुले धेरै बल प्रयोग गर्नु पर्दैन, हामी आफै एकअर्कालाई कमजोर बनाइदिन्छौँ। नेपाललाई कमजोर बनाउन कसैले हजारौं सेना पठाइरहनु पर्दैन। यदि हामी आफै धर्म, जात र समुदायका नाममा एकअर्काका रगत बगाउन थाल्यौँ भने त्यही विभाजन नै हाम्रो सबैभन्दा ठुलो हार हुनेछ। यही बेला बाहिरी स्वार्थ, चलखेल र हस्तक्षेपका अवसरहरू बढ्न सक्छन्। त्यसैले यदि साँच्चै नेपाललाई माया गर्छौँ भने पहिला नेपालीलाई माया गर्न सिकौँ, किनकि राष्ट्रलाई जिताउने सबैभन्दा ठुलो शक्ति हतियार होइन, एकता हो। र राष्ट्रलाई हराउने सबैभन्दा ठुलो कमजोरी गरिबी होइन, आफ्नै बीचको विभाजन हो। यदि हामी आफै विभाजित भयौँ भने नेपाललाई कमजोर बनाउन कसैले युद्ध गर्नु पर्दैन, हामी आफै नै पर्याप्त हुन्छौँ। त्यसैले हामीले आफैलाई जोगाउनु पर्छ, हाम्रो एकतालाई जोगाउनु पर्छ। म हिन्दू भएकाले ठुलो नेपाली हुँदैन र तपाईँ मुस्लिम भएकाले सानो नेपाली हुनुहुन्न। हामीलाई ठुलो बनाउने हाम्रो धर्म होइन, हाम्रो मानवता हो। मन्दिरमा जाने बाटो फरक हुन सक्छ, मस्जिदमा जाने बाटो पनि फरक हुन सक्छ, तर घर फर्किने हाम्रो ठेगाना एउटै हो, नेपाल। र त्योभन्दा पनि ठुलो कुरा, हामी सबैभन्दा पहिले मानव हौँ। देश भनेको केवल नक्सा होइन, देश भनेको जनता हो। जनता भए मात्र नेपाल रहन्छ, जनता विभाजित भए भविष्य विभाजित हुन्छ। त्यसैले आज म हात जोडेर बिन्ती गर्छु, यदि कसैले तपाईलाई धर्मको नाममा उक्साउँछ भने पहिला आफ्नो आमाको अनुहार सम्झिनुहोस्, आफ्ना बुवाका पसिनाका थोपा सम्झिनुहोस्, आफ्ना साना छोराछोरीको बहिनीको मुस्कान सम्झिनुहोस् र त्यसपछि मात्रै निर्णय गर्नुहोस्, ढुङ्गा उठाउने कि हात मिलाउने। किनकि अन्तिममा शमशानमा पुग्ने शवको धर्म लेखिँदैन, कब्रिस्तानमा पुग्ने शवको धर्मले पीडा कम गर्दैन। त्यहाँ एउटा मात्रै सत्य रहन्छ, एउटा मानिसको सुतेको लास। त्यसैले मानिस बनम, नेपाली बनम, एक बनम, किनकि मन्दिरभन्दा ठुलो मानवता हो, मस्जिदभन्दा ठुलो मानवता हो, राजनीतिभन्दा ठुलो मानवता हो र हाम्रो सबैभन्दा ठुलो परिचय हामी नेपाली हौँ। हाम्रो सबैभन्दा ठुलो धर्म मानवता हो। जय नेपाल, जय जनता।